अचार त
रामबान।
पानी, आज पानी आउने दिन, 5 दिनमा आएको गाइस, 5 दिनमा कालेबुङमा पानी। चिया चाहिँ फेरि खाएन भने बिमार भएको जस्तो हुन्छ। के के चिज आउँदैछ जाडोमा फेरि सुरु है आजको ब्लग सानो है। तपाईँहरूलाई फेरि फ्यामिली नमस्ते भन्दै आजको ब्लग सुरु गर्न चाहन्छु र हेर्दै गर्नुहोस् मेरो ब्लग। आजको आइटम चाहिँ गाइस, आमामा कस्तो मिन होला, यत्तिको काट्नुपर्ने हुन्छ गाइस। साग चाहिँ यी काट्दैछु, यहाँ छ सामानहरू हो, देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् है। मेरो थम्बनेल र मेरो कन्टेन्ट देखेर थाहा पाउनु भयो होला तपाईँले आजको ब्लग के हुँदैछ भनेर। आउनुहोस् मसँग। यी अब काट्छु, तपाईँहरूलाई देखाउँछु लास्टमा। ल ल है गाइस, तपाईँलाई फेरि अल्छी लाग्यो भनेर फेरि आइपुगेँ है। कन्टिन्यू हेर्नुहोस् है गाइस, कोपी सिमी साग चाहिँ यत्तिकै मिल्छ गाइस है। अब यो कोपीहरू सिमी मटर हुँदैछ है, तपाईँलाई फेरि देखाइहालेको। र अब यहाँ मुला छ, त्यसको बादमा यो आउँछ हो। टक्कै गाइस, आज के आइटम छ तपाईँहरूलाई बेलुकासम्म देखाउँछु है गाइस। ल हेर्दै गर्नुहोस्। ल गाइस, अब चाहिँ टाकटुक फिनिस गरिदिएको छु है। ल काम क्या दामी मिन केलाएर मात्रै रेडी धोएकै छुइनँ। यो चाहिँ खास भएको छ नि, आमामा मटर मुला सिमी कोपी सुपको लागि यो चाहिँ तासेको मैला फ्याँक्नुपर्ने है गाइस। ल र आजको यस्तै छ। अहिले दिउँसोको खाना हुन्छ, बेलुकाको के हुन्छ तपाईँहरूलाई सुप भनी पठाएछु हो पहिल्यै। बेलुका के छ तर मोमो छ कि सुप छ थुक्पा छ के छ थाहा छैन। जाडो चाहिँ भयङ्कर छ गाइस अहिले चाहिँ, बिहान बेलुका चाहिँ। तपाईँहरूकोमा कस्तो छ जाडो है थाहा छैन। अब यतैतिर हुनुहुन्छ भने त दार्जिलिङ डिस्ट्रिक्टमै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ जाडो बबाल भएको छ है। ल गाइस, अब यस्तै हो, तातो तातो लाउनु पर्छ। अरू कुरा के भन्नु, यस्तै छ। आउँदैछ सानोतिनो ब्लग, हेर्दै गरिदिनुहोस्, माया सपोर्ट दिँदै गरिदिनुहोस्, फेरि आउनेछु है। तातो तातो हो। अब कालो दाल चिसो हुनु आँट्यो किन खानु है, उहाँले पनि यस्तै बनाएर खाओस् भनेर देखाएको नि त मिठोसँगले। मेरो झर्ला जस्तो पो हुन्छ त अचार, कहाँ हो साँच्चै मिन काटिदिएको कि आम्मामा। अस्ति कान्छी दिदी खरसाङमा पनि त्यस्तै भनेर साँच्चै मिन काटेछ है तेरो आपाले भन्दै थियो छोरालाई, त्यस्तै ढिलो खान्छु चिसो। नबोलिदिन्छु ल गाइस, चिसो हुन्छ नि त। अचार चाहिँ पिरो रहेछ नि त हौ।
भयो थुक्पामा हाल्नु
यसमा भैँसीको मासु दामी हुन्छ।
केमा थुक्पामा
यसमा मासु भैँसीको मासु खाएको चाहिँ दामी हुन्छ।
छोइला छोइला।
कालो दाल हो, भैँसीको मासु दामी हुन्छ। सुँगुर भात सबै गर्छ होइन, बिजनी चिज खानु हुँदैन। अरू त के रहेछ त्यो
के छ अचार?
ग्लास हो। आम्मामामा पिरो पनि अचार त
रामबान
आम्मामामा डल्लै नै हालेको। ए मैले करेला चाखिनँ त, सानो दिउ त ताना त यता कता कता देखाउँदैछु गाइस। म दिइराख न भनौँ न। करेला त हिक्का गरी नसुन्ने गाइस, यति रोटी भने आम्मामामा चाख्दिनँ, करेला फ्राई मात्रै हो त। नानाले पनि दामी बनाएछ यो पल्ट। अचारमा खाइँदैन फेरि अचारमा, अचारमा गाइस अचार बेसी दामी बनाएको छ नानाले। नआयो भेटौँ गाइस ल। यस्तै छ हो। अहिले के कसो फेरि अगाडिको देखाउँदै जान्छु गाइस। अब फर्दर आजको चाहिँ दामी बबाल हुन्छ, बेलुकाको चाहिँ हेर्दै गर्नुहोस् है ल।
गरेर एक बजी पनि आउँदैन।
1 बजी आउँछ अब भाइ, आउने टाइम पनि भइसक्यो हो, ए कम्ती भइसक्यो। अब तपाईँहरूलाई अहिले देखाउँछु है गाइस ल। डम्मै भयो, डम्मै भयो, दामी। मेरो चाहिँ खुवाइ डरलाग्दो छ गाइस, तपाईँहरूलाई थाहा छ पहिल्यैदेखि हो है। खाएको मात्रै देखाएन भन्नुहोस् है गाइस, अब अहिले घरको कन्टेन्ट मात्रै छ नि त हो, त्यसले गर्दा माया लाग्दो क्या अब खाएकै मात्रै है। खाएपछि कस्तो हुन्छ गाइस, मेरो चाहिँ यस्तो देखाउने बानी छैन, ए यसरी खानुपर्छ खाएपछि है। ल गाइस अब यस्तै छ, भाँडा मोल्नेको अब सिजन छ है। भाँडा चाहिँ म मोल्दिनँ किनभने मैले अघि पानी, आज पानी आउने दिन 5 दिनमा आएको गाइस, 5 दिनमा कालेबुङमा पानी के हो अहिलेसम्म यस्तो। झन् अब गरम महिनातिर त 1 महिना आउँदैन होला, खत्तम बनाइसक्यो नि हौ। खै के हो, कसलाई भन्नु अब, भन्ने भने पनि नराम्रो हो, तर जसले पनि गर्दैछ एकदम राम्रो गरेको छैन गाइस। यो चाहिँ एकदम तपाईँहरूले पनि याद गर्नुहोस् है र, कति कालेबुङको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि, तपाईँलाई थाहा भएको घटना हो है। पानी चाहिँ 5 दिनमा आएको गाइस, यत्तिको छ हाम्रो।
कालेबुङको जनता सिधा छाती पक्रिँदै परमेश्वरको
एक्सक्युज मी, खोकी लाग्दैछ त्यस्तै हो।
पानी दिनुहोस् सिधा।
कालेबुङको जनता चाहिँ यति सिधा हो कि 5 दिन पानी नदिँदा पनि त्यस्तो हो भने कुरा चाहिँ ठुल्ठुलो गर्छन् तपाईँहरूलाई, एक एक घन्टा डेली भन्छ, खै त एक एक घन्टा कल झुन्डाएर कल मात्रै के हो यो, कसलाई दोष दिनु?
कालेबुङ चाहिँ यति राम्रो मान्छे छ। 6 दिन हौ, आज 6 दिनमा आएको। कालेबुङको
साह्रै हो है गाइस, यति चाहिँ नगर्नु। पानी भन्ने कुरोमा चाहिँ पाप लाग्छ क्या, तिमीहरूलाई पाप लाग्छ, को हो थाहा छैन होइन। अब बिचरा यो चाहिँ माथिबाटै हो,
कर्ता भर्तालाई चाहिँ मर्ने बेलामा पानी पाउँदैन, भेन्टिलेटरमा पुस्छ भन्नु न।
किन चाहिँ यो चाहिँ माथिबाटै हो, आदेश नआइकन तलकोले कहिले नि यस्तो गर्नु सक्दैन होइन। यो आदेश आएरै हो 5 दिनको हो। यहाँ कहाँ बिग्रियो के भन्छ, यस्तोमा न पानी परेको छ, न बर्खा हो, न के हो, न मेन्टेनेन्स भने मेन्टेनेन्स गर्नु लेखेर दिनु, केही नोटिस सोटिस छैन पब्लिकलाई हो। पैसा तिर्ने भने पैसा तिर्नु पनि दिएको छैन, के गर्नु खोजेको म त केही भन्नु सक्दिनँ गाइस होइन। तर पानी चाहिँ घरमा कम्तीकोमै 3 दिनमा चाहिँ आएको हुनुपर्ने हो नि त, आउँदै पनि थियो, तर खै के गरेको 5 दिन बर्खा बेगरै। ल गाइस कमेन्ट लेख्नु पऱ्यो ड्याङ्के डङ गाइजहरूले, यसमा चाहिँ कमेन्ट हानिदिनु पऱ्यो है गाइस। ल ल फेरि भेट्दैछु। ओ बस्यो भाँडा मोल्नु, खुसी लाग्यो मलाई आज हो गाइस। ल गाइस फेरि भेट्ने चाहिँ तपाईँहरूलाई ल। इस टी टाइम, आम्माम टी टाइम भुजा र मुराई खाँदैछु है गाइस। भुजा र मुराईसँग चाहिँ के छ मेरो चिया। चिया चाहिँ फेरि खाएन भने बिमार भएको जस्तो हुन्छ उल्टा। सबैले चिया छोड्छ, ब्ल्याक टी कुनै के भन्छ, मलाई चाहिँ मिल्क टी तर तातो। आम्मामामा हेभी। अब बुझाइखेर निम्की पनि रहेछ नि, आम्माम कति दिन बाद त निम्की पनि पाएँ। 3 बजीको खाना। दामी हुन्छ। जाडो भएर आम्मामा अघि त एकछिन निदाएछु, खानासाना खायो, निदाउनु निदाउनु निदाएपछि गुरगुर हो चिसो हुन थाल्यो। अन्त यी काम छोपाइ हुँदैछ नि, हाम्रो पनि काम छोप्नुपर्छ आजकल त। आम्मा तातो छ। साउन्ड दामी, ताजा छ भने त्यस्तो हुन्छ साउन्ड है, कुम कुम हुन्छ, नभए त अब मिठो। अब एउटा आइटम चाहिँ बेलुकाको म तपाईँहरूलाई त्यो देखाउँछु है ल। बेलुकाको सुरु है गाइस, हाम्रो बेलुकाको अब चाहिँ कटिङ हुन्छ गाइस, कटिङ। ए यहाँ ट्वाक ट्वाक खानुको लागि अहिले
जाडो भइरहेको बेला बेसी हेर्नु नि।
अब यहाँबाट त्यसलाई पिच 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 गरेर काट्नुपर्छ। ल गाइस फेरि भेटौँ है गाइस। ल सुरु भयो कटिङ कटिङ कटिङ, अहिले फेरि भेटौँ। गाइस यो खालको थुक्पा देख्नु भएको छ, homemade fresh fresh cutting हुँदैछ यहाँ छ हो। यसलाई यहाँ ल्याउँदै कटिङ बास। ए यसलाई खोल्नुपर्छ अहिले, यत्रो लामो लामो हुन्छ गाइस। अहिले जाडोमा खाँदा चाहिँ स्वाम चाहिँ कस्तो हुन्छ। ए साँच्चै अचार चाहिँ दामी हुनुपर्छ है ल। यो हुँदैछ अचार चाहिँ बबाल पिरो छ भने चाहिँ त्यसै पनि च्वाक हुन्छ। ल गाइस अहिले भेट्छु फेरि गाइस। अब यी भइसक्यो, रेडी भयो। ल गाइस अब हामी सुरु गर्नु आँटेको हो, तर यहाँ सबै देखाउँदैछु तपाईँहरूलाई, सबैभन्दा पनि सबै खाली खाली भाँडाहरू।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अचार डाँडो मात्रै हो। अब यो छ, यसमा चाहिँ यहाँ टक्कै के चिज आउँदैछ, आमा देख्नुभयो होला नि अघिको हो। यो चाहिँ आलु मेरो। अब यहाँ चाहिँ हालेर हामी खान्छु, हेर्दै गर्नुहोस् है गाइस। ल यी सुरु है हाम्रो चाहिँ सुरु है जाडोमा पहिला सुरु चाहिँ फेरि नाना न्युटी खाँदैन, प्याज हालिदेऊ, धन्यवाद।
तपाईँको उस खाँदैन है न्युटी?
आज सोमबार फेरि आमामामा सोमबार खत्तम बब्बाल है गाइस।
कप्लक्क हालिदिन्छ भनेर नि।
अब हामी चाहिँ तातो तातो तपाईँहरू पनि जाडोमा यस्तो खानुहोस्, सर्दी रुगा खोकी
के दुइटा तिनवटा खाने न्युटी? एउटा दुइटा केही पनि हुँदैन होला फ्राई गरेको।
ल। ए
Spring onion, garnish of coriander
दुईवटा मात्रै हाल्नु,
आमामामा लु
leaves
दुईवटा मात्रै
यी अचार चाहिँ नानालाई अचार हाल्दैन,
हालेँ।
हालिदियो। डल्लेको हो भने आफै हाल्नु दिएको अचार चाहिँ किन भनेर पिस तिमीलाई झोल हालिदिउँ?
थुक्पा चाहिँ बेसी भएछ, झोल चाहिँ कम्ती भएछ हौ। अलिक झोल हाल होला। अँ मलाई झोल अलिकति हाल्नु,
तर ठन्डामा चाहिँ बरु रोटी भात यस्तो राम्रो,
अलिकति कम्ती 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 बास ब ब ब
मलाई त मनपर्छ।
एक खेप हाल्नु हुँदैन, दुई खेप बास।
तपाईँलाई झोल हालिदिउँ?
नुन छ, नुन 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 लागेको छ?
यस्तो मात्रै राम्रो आउँछ।
नुन एउटा पनि लागेन रहेछ।
लाग्यो मलाई,
अनि छ कि छ नुन? खै हेर्नु त खाउँ।
मैले खाएको छुइनँ त।
भयो मलाई, भयो मलाई।
झोल झोल
लु लु अब खाउँ, खाइदिउँ खाइदिउँ। नानाले त खाएँ है।
यसो ढक्कन लगाइदिन्छु नि, चक्कु आउनु।
टेस्ट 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 लागेको रहेछ नुन, म त लागेको छैन भनेको त लागेको छ गाइस। आम्माम सुपको है,
म त न्युट्री हाल्दा मिठो लाग्छ हौ।
आम्मामा बब्बाल। लु नाना कस्तो भएछ भन्छौ त?
हस्पिटलमा
टोक भएछ।
अब गएर खरसाङमा यस्तै खानु, अन्त मात्रै जाडो हराउँछ।
सब्जीको झोल
खरसाङमा यस्तै खानुपर्छ
मिलेर आलु थुक्पा बनाएछ। आलु थुक्पा
है गाइस। खरसाङमा यस्तो थुक्पा आम्मामा हेभी हुन्छ नि, हेभी खै।
आँटा पाक्यो है, तातो खानै सकिनँ भगवान्,
अम्मो तातो कस्तो भएछ?
मिठो भएछ कि तर म खान सकिनँ।
तातो भएर कि पिरो भएर?
जिब्रो म त पिरो पनि मलेको छुइनँ।
त्यसभन्दा त कस्तो रहेछ?
मलाई त मिठो लाग्छ।
अँ आम्मामा एक दिन राम्रो छोपिदिनु नि भाइलाई, अहिले चिसो हुन्छ।
तताउँछु नि, एक भल्का तताउँदै दिन्छु
यो आँटाकै यो
ए भाइलाई खाने बेलामा ऊ साथीको को आमा बिमार छ भनेर हस्पिटल गएको छ हो,
नि। यो डेक्चीमा उस्काएर हामी भात पकाउँदिनँ। के भनेको कि क्रिसुले यसरी एकताल त धोएर हाल्नु त्यो कति दिन नचलाएकोमा, त्यसलाई पनि डर लाग्दो रहेछ कति दिन नचलाएकोमा त्यसै खानु हुँदैन भनेर।
अहिले आएर खान्छ अरे। हामी फोन गरेर बोलाएको त आउँदैछु खाना दिएर साथीको आमालाई भन्दै थियो हो। हामी चाहिँ ए लाग्यौँ ल है।
कम्पनीको थुक्पा भन्दा तर यो आँखाले बनाएको हो।
यही राम्रो, यो राम्रो,
यो होममेड हो नि त हो, आफूले बनाएको।
यो राम्रो नि।
तिनीहरूको मुसा खेलेकोमा हामी देख्दिनँ है।
लु गाइस अहिले खाएर भेट्छु है ल बादमा। कस्तो के भयो तपाईँहरू पनि जाडोमा यसरी खानुहोस्, तातो हुन्छ, सर्दी हराउँछ है। अब एकदम जाडो हुँदैछ र त्यसले गर्दा चाहिँ एकदम सेफली बस्नुहोस् तपाईँहरू, चिसोमा बिमार हुन्छ।
ल गाइस फेरि भेटौँला। ल गाइस म त ओछ्यानमा पसेँ। अब आजको खानापिना दामी भयो, कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् है। र जाडोमा तपाईँहरू पनि थुक्पा खानुहोस् भन्दै तपाईँलाई एकदम गुड नाइटको साथमा नेक्स्ट ब्लगमा भेट्नेछु गाइस है। यति भन्दै तपाईँहरूलाई टाटा बाई बाई।